त्यो सुन्दै पनि कस्तो कस्तो लाग्ने के मान्छेलाई,
यो यस्तो।
साह्रै नमिठो लाग्ने।
साह्रै नमिठो लाग्ने के।
हजुर।
साइलाले छोडेर चाहिँ हिँड्नै नहुने हो, छोडेर हिँड्यो बिचरा, ऊ पनि चाहियो होला, हिँड्यो होला नि, के हुन्छ।
दर्शकवृन्द, श्रीमान भर्खरै मात्रै यहाँ घरमा आइपुग्दा श्रीमती भने घरमा छैन, साना साना छोरीहरू मात्रै छन् र साना साना छोरीहरूलाई भेटेर श्रीमान एकदम निराश भएर नबोलिकन चुप लागि बसिरहेको अवस्था छ। र एकदमै यो कारुणिक दृश्य आज हामी सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 3बाट तपाईँहरूमा साभार गरिरहेका छौँ, जहाँ चाहिँ सुभाष विश्वकर्मा भर्खरै मात्रै विदेशबाट उहाँ चाहिँ कतारबाट घर आइपुग्नु भयो भने उहाँको श्रीमती चाहिँ श्रीमान विदेशबाट आउँदैछ है भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि श्रीमती अन्तत फरार भइन्। यहाँका स्थानीयवासीले चाहिँ हामीलाई जानकारी गराए अनुसार श्रीमती चाहिँ यहाँ नजिकैको छिमेकीसँग चाहिँ फरार भएको छ अरे भन्ने खालको कुराहरू सुन्नमा आयो र उहाँहरूको आफन्तहरूले पनि यही कुरा भने। तर जुन व्यक्तिलाई शङ्का गरेको थिए त्यो व्यक्ति पनि अहिले फरार छन्। र यहाँनिर चाहिँ अहिले भर्खरै मात्रै विदेशबाट आएको श्रीमान चाहिँ अब चुप लागि आफ्नो घर हेरिरहेका छन्, घरभित्रहरू के कसो हो सबै हेरिरहेछ। अब एउटा श्रीमतीले घर छोडिसकेपछि त्यो घर कस्तो होला आफै बुझ्नुहोस्, एउटा नर्क हुन्छ नि, हो त्यो टाइपको भइरह्यो होला। पक्कै पनि उहाँको श्रीमानले अब आफ्नो श्रीमतीलाई खोज्नको लागि हामीलाई यहाँ बोलाउनु भएको छ, उहाँको आफन्तहरू पनि आउनुभएको छ। सायद उहाँको श्रीमतीले यो फोटो यो भिडियो देख्ने बित्तिकै सायद सम्पर्कमा आउँछिन् होला भन्ने हामीले आश राखेका छौँ।
उहाँको श्रीमतीको नाम के भन्नुभयो?
जसोदा।
तपाईँको नाम?
मेरो सुभाष।
सुभाष। भर्खरै अब विदेशदेखि घर आइपुग्नुभयो होइन त?
हजुर हजुर।
यहाँ हामी माथि थियौँ। बोलौँ, नमस्ते।
नमस्ते। आइसा।
आइसा, मम्मीको नाम?
मम्मीको नाम जसोदा।
जसोदा। मम्मी घरमा रहेनछ, बुवा विदेशदेखि आउनुभयो, चिन्नुहुन्छ बुवालाई?
चिन्छु।
मम्मीले के भनेर छोडेर जानुभयो तपाईँलाई?
हामी उता त्यो पूजामा गएको थियौँ, अनि त्यसपछि त्यतिखेर मम्मीले छोडेर जानुभएको।
पूजा जानुभएको थियो? कति बजेको थियो, बिहान कि बेलुका?
बिहान दिउँसो।
ए, अनि पूजामा चाहिँ तपाईँ हुनुहुन्थ्यो पूजामा?
सबैजना थियौँ।
के भनेर छोडेर जानुभयो? के भनेको थियो मम्मीले? म घर आउँदिनँ भन्नुभयो कि के भन्नुभयो? के भन्नुभयो भन्नु त?
केही न केही भनेर
कल गर्नुभएको थियो आफै घर।
आफै के भन्थ्यो?
हजुर। अब मलाई बिर्सिदियो भन्नुहुँदैछ।
बिर्सिदियो?
हजुर।
अनि हामी चाहिँ के गर्नु, कसको सहारामा बाँच्नु भन्यौँ?
काटी त हाल्नुभयो।
फोन काट्यो?
हजुर।
किन झगडा पनि भयो कि तपाईँहरूको? झगडा भएन? यहाँ छोरा मान्छेहरू आउँथ्यो कि आउँदैन थियो?
आउनुहुन्थ्यो।
आउँथ्यो?
हजुर।
अरे त्यो छोरा मान्छे चिन्नुहुन्थ्यो? कहाँको?
यहीँ घरको, पल्लो घरको।
ए, अनि मलाई बिर्सिदियो भन्यो?
हजुर।
ए, अनि अरू के भन्यो त?
अरू केही न केही फोन काटिहाल्नु भयो।
Phone switch off.
हजुर।
अनि मम्मीले अनि के यहाँ पहिला त्योभन्दा अगाडि चाहिँ के भन्थ्यो चाहिँ यहाँनिर आउँदाखेरि यहाँ बस्दाखेरि यसो झगडा गर्थ्यो कि छोराछोरी त्यतिमा के भन्थ्यो?
हजुर।
के भन्थ्यो? कुट्थ्यो?
कुट्नु पनि हुन्थ्यो, कराउनु पनि हुन्थ्यो।
कतिमा पढ्छ तिमी?
8मा।
8मा पढ्छौ?
हजुर।
कराउनुहुन्थ्यो? के बारेमा कराउँथ्यो मम्मीले?
हजुर।
के बारेमा?
त्यो दाइसँग नबोल्नु भन्दाखेरि।
त्यसो गर्दाखेरि चाहिँ तिमीलाई कुट्थ्यो?
हजुर।
हो बुनु, कुट्थ्यो मम्मीले? तिमीलाई कुटेको कुटेन मम्मीले?
कुट्नुहुन्छ।
कुट्नुहुन्छ? माया गर्नुहुन्छ कि हुँदैन मम्मीले?
अलिअलि मात्रै।
हेर्नु त, विचित्र छ तपाईँको श्रीमतीको कुरा सुन्दाखेरि। बच्चाले त झुट बोल्दैन नि फेरि,
त्यही त, अब यो त मलाई पनि थाहा थिएन अब कस्तो गर्छ के
उनीहरूलाई कसले सिकायो?
बच्चाले कसैले सिकाउनु हुँदैन।
गर्छ। अब भरिसक अब आफ्नो छोराछोरीलाई चाहिँ छोरीहरू कहाँ छन् के छन् भन्दाखेरि अब एउटा उतातिर छ, एउटा उता गइरहेछ। अब बेलुका सुत्ने बेला अनि अर्कै घरमा गएर सुत्थे पनि, माथि घरमा गएर यो सानो चाहिँ सुत्ने, यो घरमै सुत्ने, ऊ एकतिर सुत्ने, अनि रातभरि फोनमा बोलिदिने होला।
अनि छोराछोरी पनि कुट्थ्यो अरे त।
त्यसरी गर्छ। अब यो त मलाई थाहा भएन, मलाई चाहिँ किन सुनाउँदैन थियो नि त। अब यिनीहरूले पनि सुनाउँदैन थियो मलाई यसरी पिट्यो अरे भनेर। पिट्यो अरे भन्दाखेरि फेरि म उताबाट गाली गर्थेँ नि त, अनि गाली गर्थेँ भनेर पनि उनीहरूले नसुनाउने मलाई, नानीहरूले पनि।
छोराछोरी हो, माया लाग्छ नि त होइन?
त्यो त अब
परदेश गएपछि झन् कस्तो होला।
सबैभन्दा धेरै त अब उही त हो नि परदेशमा। अब परदेश जानुको कारण नै अब त्यही यिनी बच्चाहरूको लागि हो नि। अब अरूको लागि त स्वास्नी र यही बच्चाको लागि जाने हो, नत्र भने त अब घरमै बसेर पनि त यताउति गरेर पनि खान सकिन्छ नि। अब त्यही परदेश जानुको मतलब नै यही हो कि केही घरमा अब चाहिँ केही गर्छु भनेर, अब यो घरको हालत पनि हेरिहाल्नु भयो कस्तो छ भनेर, अब त्यो केही गर्छु र केही बनाएर चाहिँ यसो राम्रो गरेर चाहिँ आउँछु भन्ने हिसाबले गएको मान्छे हो।
बच्चाहरूलाई केही राम्रो शिक्षा दिन्छु भनेर आफ्नो परिवार राम्रो गर्छु भनेर जानुभएको होइन र?
हजुर हजुर।
नमस्ते मम्मी, नमस्ते।
हजुर नमस्ते।
हजुरको नाम?
मेरो नाम माया।
तपाईँको छोरा त विदेशदेखि भर्खरै आयो,
भर्खरै आयो छोरो, अब विदेशमै थियो छोरो। अब त्यो मैले पत्तो पाएपछि हिमखिम धेरै भयो। मैले गाली गरेँ, यसो नगर, मान्छेले के भन्छन् हेर, दुई दुईवटा बच्चा छन्, तँ बेग्लै बसिरहेछस्, म अब अलग्गै बसिरहेछु, तैँले के गर्न के खोजेकी छस्? छोरो अब दुःख गर्न गएको छ, तँ घरमा यहाँ चैन गर्छेस्, तिमीहरू भनेको यो यस्तो यो गर्ने कुरा होइन है, तँ के गरेर गर्छेस् भन्दाखेरि अनि मैले त्यति भएपछि छोरालाई पनि मैले सुनाएँ, सूचना दिएको हेर्नु हजुर। मैले के भने यस्तो यस्तो हुँदैछ है घरमा, कसो के हो, ठिक छैन, अलिक ठिक छैन घरमा, के कसो गर्दैछस् भन्दाखेरि तैँले अब मेरो घर भाँड्दिन आँटिस्, तैँले मेरी बुढी तँ खाले नै छैन, त्यस्तो सोच भएको मेरी बुढी नै छैन, तैँले के गर्न खोज्दैछस् भन्नु मेरो छोराले।
अलिक ठिक छैन, अलिक ठिक छैन।
अनि म चुपचाप छोडिदिएको। मैले भेटेको पनि, मैले भिडियो चाहिँ सिडियो मैले फोटोसोटो पनि मैले खिचिनँ, मैले कतिपल्ट भेटेको, त्यहाँ भेटेर छोडिदिएपछि अब बासो बासो यहीँ यति पक्का त्यसैलाई, अनि अब अन्डा चाउचाउ उसलाई, छोराछोरी कहाँ के खाँदैछन् कसो खाँदैछन्, यो छोरीले थाहा पाएर अनि सुत्न छोडेकी। के भन्यो मेरो छोराले, ए त्यो छोरी मेरी छोरी त मुनि लाएर राख्छ, थपक्क आमासँग पठा भन्यो।
अब यो भनेको नगर्नु
म सही सधैँ कुरा गर्थेँ, म सोझी मान्छे। त्यसो भन्दाखेरि के भन्यो भनेदेखि त्यसो भन्यो, अनि यसले राति रुवाउँदै लग्यो ठुली नातिनीले। अनि थपक्क गएपछि उसले मेलो पाइगई, मेलो पाएपछि फेरि सुत्न मानिन, अनि आई मसँगै सुती। मैले सूचना दिएको त्यस्तै हो। अब म त थिइनँ पनि हजुर, म 15 दिनमा आएको, मेरो आमा खसेर म पहाड गइरहेको थिएँ। पहाड गएर 15 दिनमा आउँदाखेरि 9 गते आमा हिँडी, साइली भाउजू कहाँ गई गई थाहा छैन भनी छोरीले। अनि म आएको आज 3 दिन भयो, मलाई चाहिँ केही थाहा छैन। त्यहाँदेखि मैले छोडिदिएको, जे गरौँ जसो गरौँ भनेर छोडिदिएको।
त्यस्तै बुहारीसँग बोलचाल थिएन थिएन है?
थिएन मसँग बुहारीसँग बोलचाल थिएन,
त्यतिखेर सूचना दिएको छ तपाईँलाई, अनि आमाले आमाको कुरा मान्नु भएन त?
यस्तो यस्तो अब आमाको कुरो मान्ने पनि एउटा ऊ हुन्छ। अब एक्कासी अब मैले नसुनिकन एक्कासी अब त्यसरी समाजपट्टिबाट सुनेपछि चाहिँ अलिकति मैले त के भने अब म यो जुन पनि कुराहरू छ म बाहिर बसेर त केही गर्न सक्दिनँ। म 1-2 महिना पछि घर आउँदैछु, त्यस पछाडि आएपछि चाहिँ म केही गर्छु भन्ने मेरो सोच थियो। किन मैले पनि बुझ्नु पऱ्यो नि त के हो कसो हो, छोराछोरी यत्रो ठुल्ठुलो भइसकेको छ, अब कि त हिँड्छ भने अब हिँडिहाल्थ्यो होइन, म नआउँदै हिँड्छ त्यो फेरि अर्कै कुरो हुन्छ होइन। अब जुन अब मैले सोचेको थिएँ कि त्यतिखेर चाहिँ आएपछि सबै कुरो बुझेर म आफैले चाहिँ केही गर्छु भन्ने मेरो सोच थियो र मैले त्यसरी गरेँ होइन। अब म परदेशमा भएर एकैचोटि अब चाहिँ यहाँनिर दुनियाँ हङ्गामा गरेर यिनीहरूलाई फेरि बिचली बनाउनु त मलाई थिएन नि त होइन।
त्यो पनि थिएन।
मलाई चाहिँ अब म एउटा ऋण परेर गएको मान्छे हो नि त, उतिखेर म आएर पनि त घरमा आएर पनि त केही गर्न सक्दिनँ थिएँ नि त, किन म त कमाउनु गएको मान्छे हो, ऋणपान परेर गएको मान्छे हो। मैले त अब त्योतिर ध्यान दिनु पऱ्यो नि त त्यो कुरालाई भन्दा। मैले त भरिसक उसलाई सम्झाएरै बुझाएरै होइन, अब जो हुन्छ जो
मान्छेको हजारौँ गल्ती हुन्छ, तर त्यो गल्तीलाई सुधारेर फेरि सुध्रिनुपर्छ भन्ने खालको तपाईँको धारणा।
हजुर मेरो सोच चाहिँ त्यही हो कि मैले सम्झाएर चाहिँ मैले भनेको थिएँ कि अब बाँकी जे पनि भइरहेको हुँदैछ होइन, अब नराम्रो कुराहरू नहोस्, राम्रोसँगले घर नबिगार, राम्रो घर चलाऊ, घर परिवार चलाऊ होइन, ऋणपान भन्ने कुरो अब बिस्तारै कमाउँदै तिरौँला, अब त्यही भने हो मैले। अब त्यो पछाडिदेखिको अब अलिक पछि पछि गएपछि त अब कन्ट्याक्ट पनि कम्ती कम्ती नै भयो, यही छोरीसँग बोल्ने अनि त्यही हो, बिहान बेलुका कल गर्ने हो, अब ड्युटी जाने टाइममा र गर्ने टाइममा
तर यहाँ छोरीहरूले पनि प्रष्टै भनिसक्यो कि मलाई अब बिर्सिदियो। अब कति निष्ठुरी आमा, अब छोराछोरीले चाहिँ बिर्सिदिने पनि अब हत्तेरीका यो पनि हुन्छ र कतै यस्तो।
त्यही त।
अनि तपाईँले छोराछोरी त बिर्सिने, अब ऊ छोराछोरी भने मलाई बिर्सिदियो भने फोन काट्यो अरे, त्यहाँदेखि स्विच अफ।
अब हजुर
तपाईँले त झन् के बिर्सिँदैन र?
मलाई त अनि त्यो अब मसँग त कन्ट्याक्टै छैन नि। जब मैले उहीँबाट बाहिरबाट दुईपल्ट कल गर्दाखेरि तिनपल्टको ताली, दुईपल्टमा उठेन, तिनपल्टको तालीमा चाहिँ रिङ पनि जानु पाएन, त्यो ब्लकमा गइगयो, ब्लकमा गयो कि त्यो सिमै निकालेर फ्याँक्यो हो।
ब्लकमा गयो, स्विच अफ भयो त।
अब त्यो थाहा हुन्न त्यो, अब हामीले पनि पुरै अब मोबाइलमा हामीले पुरै हेर्दै कुरो हुँदैन के हो कसो हो भन्ने कुरो। अब कल गर्दाखेरि नउठाएपछि अनि त्यस पछाडि अब एकैचोटि व्यस्तमा गएपछि सक्यो। अहिलेसम्म कुनै कन्ट्याक्टमा छैन। मैले कतिवटा 100वटाभन्दा धेरै नम्बरबाट चाहिँ ट्राई गरिसकेँ, अहिलेसम्म कुनैको फोन लागेको छैन। फेसबुकतिर अर्कोले पनि बन्द गरेको।
तपाईँले कहिले चाहिँ थाहा पाउने बित्तिकै तपाईँ कतारबाट फ्लाइट पक्रिनु भएको?
म थापाको 16 घन्टामा नेपाल आइपुगेँ हो।
16 घन्टामा नेपाल झरिसकेर म काठमाडौँमा बसेर चाहिँ मैले त्यहीँबाट चाहिँ खोजी खबर गर्नु कोसिस गरेँ। हो, भरिसक खोजेँ हो मैले काठमाडौँको एरियामा भनौँ 2-3 वटा स्टेटमा चाहिँ खोजेँ होइन।
काठमाडौँमै खोज्नुभयो, यहाँनिर शङ्का लाग्यो तपाईँलाई?
जहाँ शङ्का लागेको थियो त्यहाँ चाहिँ मैले खोजी पनि हेरेँ। उनीहरूसँग जुन पहिला अब यताउति भेटघाट हुने, तिनीहरूसँग बोल्ने यताउति गर्ने मान्छेहरूसँग पनि सबैलाई भेटेर सोधेँ, सोधी खोजी गरेर धेरैचोटि उयो गरेँ। मैले चाहिँ भरिसक बेइज्जत नगरौँ भन्ने मेरो सोच थियो। राम्रोसँगले म नेपाल आएको छु भन्ने कुरो उसलाई थाहा थियो होला सायद होइन। मैले चाहिँ उसलाई चाहिँ अब कन्ट्याक्टमा आइदिएको भएदेखि राम्रोसँगले लिएर म आफै समाजमा राखिदिएर होइन, समाज र समाजले के कुरो भन्थ्यो त्यही हिसाबले चाहिँ उयो गर्ने मेरो सोच थियो। तर नभएपछि चाहिँ मैले हजुरलाई बोलाउनु पर्ने अवस्था भएको कारणले
होइन नि, अब यसो हो नि त, अब परिवार हराइसकेपछि खोज्ने दायित्व पनि हो परिवारको होइन। तपाईँसित बिहा दर्ता छ, बच्चा छ, घर जम बसेको व्यक्ति हो होइन। उहाँको माइतीले चाहिँ के भन्छ?
बिहा दर्ता नि
माइतीपट्टि त सबै अब उयो नै हो, के अरे अब सबै तपाईँले जे गर्न मन लाग्छ त्यही गर्नु भन्नुहुन्छ उहाँहरूले। अब
उहाँले त के विचार के छ दोष?
उहाँले के भनेर अब के उहाँहरूलाई सुनाएर गएको यस्तो गएको भए पनि एउटा कुरो हुन्थ्यो न। अब यहाँबाट हामीलाई छोडेर छोराछोरीलाई हामीलाई छोडेर चाहिँ उहाँ गएर माइतीमा गएर बस्यो भने एउटा कुरो हुन्थ्यो। अब कतै केही छैन, अब केही नभएपछि यतिका 20-21 वर्षसम्मको अब रिलेसन तोडेर हिँड्ने मान्छे भइसकेपछि अब त्यसलाई कसले मान्छ र त्यो? अब त्यो त उनीहरूले त कुनै सपोर्ट गर्ने कुरै हुँदैन नि। अब उहाँहरूले त त्यही भन्नुभएको छ।
अब
एउटा अब दुबईमा छ साला, दुई भाइ दुबईमा छन्, उनीहरूको पनि त्यही छ। एउटा कतारमा, एउटा साउदीमा छ, त्यसले पनि त्यही, उसले पनि त्यही भन्छ।
माया गर्छ होला नि त तपाईँलाई त हो उहाँहरूले त नि, बच्चा छ।
उहाँहरूले त अब माया नै भनौँ न अब गरिरह, अब अहिले पनि भनिरहन्। अब दिदीले जे गरे पनि अब त्यो अब तपाईँले त्यस्तो नसोच्नु, हामी अब भान्जा भान्जी छन्, हामी तपाईँको जहिले पनि भाइ नै हुन्छौँ, दाजुभाइ नै साइनो गर्छ।
ल मानिलिउँ तपाईँको श्रीमती पराई पुरुषसँग गयो अरे इक्जाम्पलको लागि होइन, अहिले अब प्रमाण नपुगी अब भन्न सकेन, अब भोलि त अब रङ्गी नै पक्रिनुपर्छ होला, नपक्री त भएन फेरि, कि त तुरुन्तै यो भिडियो हेरेर आउनु पर्यो होइन, होइन भने त अब त्यही हो नि त, अब त्यही हो नि त कुरो त त्यही।
यो नर्मली गरेर चाहिँ आउनेवाला छैन यो किनकि अगर यो आउने हुन्थ्यो र यस्तो हुन्थ्यो भनेदेखि यत्रो 3-4 दिनभित्रमा, आज 6 दिन भयो, 6-7 दिन भइसक्यो होला, तपाईँको एकताली कन्ट्याक्टमा आउनुपर्ने हो। कोही पनि मान्छेलाई यसको आफ्नो छोरासुद्धसँग पनि कन्ट्याक्ट छैन त्यो मान्छेको पनि होइन। छोरा त्यो फेसबुकदेखि पनि ब्लक गरिदिइरहेछ। अब त्यहाँबाट त यहाँ जतिवटा वडाले यहाँनिर कन्ट्याक्ट राखेका छन् त्यो सबैको नाम नम्बरहरू ब्लकमा हालेको छ क्या त्यसले, सबैलाई ब्लक गरेको छ यहाँनिर।
सबै बला गरेको छन्, कसैमा छैन कन्ट्याक्ट।
भनेपछि गहिरो सोचेर गयो, त्यति सजिलो आउँदैन, रङ्गे नहानी भेट हुँदैन।
हजुर, काठमाडौँमा पनि जुनसँग मान्छे जुन मान्छेहरूसँग बसेर काम गर्थ्यो त्यो मान्छेहरूको नम्बर पनि त्यो पनि ब्लकमा छ क्या।
ब्लक
त्यो भनौँ
भनेपछि काठमाडौँ एरियामै छ भन्ने कुरा बुझ्यो।
यहाँबाट त्यो पहिला गएको काठमाडौँ नै हो, काठमाडौँ एक जग्गामा बस्थ्यो होइन। त्यो त्यहाँ पछाडि चाहिँ अब यहाँबाट त्यो अर्को हिँडेको चाहिँ अब मेरो बुढी हिँडेको चाहिँ अब अहिले ऊ भयो, त्यो चाहिँ अलिकति 1 महिना अगाडि नै गएको हो, त्यहाँ पछाडि गएको हो यो चाहिँ
त्यो तपाईँ त्यति थाहा पाए अनि तपाईँले त्योभन्दा अगाडि तपाईँले केही त गर्नु पर्थ्यो।
होइन। त्योभन्दा अगाडि त्यो काठमाडौँ गइसकेपछि भनेको त यहाँको कुराहरू त मलाई त्यति कुरो थाहा भएन नि त। अब बिहान बेलुका बोल्ने उसँग बोल्ने भए पो एउटा कुरो भन्नु, अब छोरीसँग बोल्यो, छोरी बिहान फोन उठाउँछ अनि बेलुका गएपछि अब एकैचोटि स्कुलबाट आएपछि फोन उठाउने हो, दिनभरि ऊ कहाँ कहाँ जान्छ त्यो थाहा हुँदैन। मैले दिनमा 100 चोटि कल गर्दाखेरि पनि मसँग कलको ऊ पनि लिस्ट पनि छ, दिनमा मैले नम्बरबाट पनि 100 चोटि कल गर्दाखेरि पनि नउठाउने
खतराको घन्टी त तपाईँको आफ्नै आमाले दिइसकेको रहेछ,
होइन। दिएको थियो त्यो पनि म ऊ मान्छु, तर एउटा
किनभने आमाले त छोराले माया गर्छ नि त, उसको छोराको घर नबिग्रोस्, नाता नातिनी छ, भरे बिग्रियो भने फेरि पनि दोस्रो जोड्नु गाह्रो छ, अथवा जोडिहाल्यो भने पनि झै झमेला हुन्छ भनेर त थाहा छ नि सबैलाई।
मैले यसै बारेबाट त त्यहीँ जबदेखि त्यो जुन कुरा भयो त्यहीँदेखिको मैले गालीहरू गरेर सम्झाउँदै बुझाउँदै गर्दाखेरि कुनै बेला अब गाली पनि गरियो होला होइन। अब यत्तिकै त हुँदैन, अब मनमा चित्त नबुझेको कुरा त अब त्यही हो। अब राम्रोसँगले सम्झाउनु त लागेन भने कुनै बेला गाली पनि गर्नुपर्छ नि, स्वास्नी हो गाली त गरिहालिन्छ नि होइन।
मोबाइलभित्र छिरेर चाहिँ झापड हान्ने कुरा आएन विदेशबाट, गाली त गर्नुभयो होला नि त,
त्यही त गाह्रो छ त, अब भन्ने बित्तिकै निक्लेर हिँड्न पनि मिलेन।
त्यस्तो भयो नि त। अनि के चाहिँ गर्नु होइन, छैन श्रीमती अहिले अब छोराछोरीले भनेको कुरा चाहिँ लगभग लगभग सत्य नै रहेछ, बुझ्यो होइन। आमाको र छोराछोरीको कुराहरू म्याच आइरहेछ, त्यो कारणले तपाईँ असाध्यै पीडित हुनुभयो। एउटा चाहिँ छोरा मान्छेले हजारौँ सपना बुनेर चाहिँ आफ्नो घर र आफ्नो बुढी, आफ्नो आमा बाउ र बच्चाहरू छोडेर हामी विदेश अथवा हामी चाहिँ कमाउनु गएका हुन्छौँ, तर कमाउँदै कमाउँदै 50-52 डिग्रीमा चाहिँ लड्दै पड्दै अर्काको देशमा अर्काको गाली खाँदै खाँदै हामी 2-4 पैसा कमाउँछौँ, तर घरमा भने आफ्नो बुढीले यसरी नै गर्छ भन्ने त अब कसले थाहा हुन्छ? भगवान् होइन नै, तपाईँ भगवान् होइन।
मैले यस्तो सोचेकै थिइनँ क्या, यस्तो गर्छ भन्ने कुरो मैले सोचेकै थिइनँ। योभन्दा अगाडि पनि म दुबई त्यत्रो वर्ष बसेको, त्यतिखेर अझै जवानी थियो नि, 9-9 वर्ष बसेको मान्छे हो म दुबई पहिला पनि होइन।
त्यतिखेर जवानी थियो,
त्यतिखेर हिँड्दै भए पनि त हुन्थ्यो नि त होइन, ढोकै हुन्थ्यो।
ढोकै हुन्थ्यो बरु।
मेरो पनि अलिकति उमेर रहन्थ्यो, म पनि बिहे गर्न सक्थेँ होला नि त। अब त म पनि उयो 35-36 वर्ष पुगिसकेँ, मैले अर्को बिहे गर्ने कि छोराछोरीको बिहे गर्ने, अब छोरीको बिहे गर्ने बेला भइसक्यो।
तपाईँ चाहिँ तपाईँको श्रीमती अर्कासँग हिँडै जस्तो लाग्छ?
हिँडेकै हो त, नहिँडेको भएदेखि त त्यो कन्ट्याक्टमा आइहाल्थ्यो नि। त्यो पनि एउटा छिमेकी मान्छे हो, तीमाथि भतिजो पर्छ होइन। अब त्यसले त सबै ब्लक गरे त।
ऊ पनि सम्पर्क दिन्छ?
अब उसले यहाँ नानीहरूलाई फोन गरेर पनि भनिसकेको छ त, म हिँडिसकेको, अब मलाई खोजी खबर नगर भनेर भनेपछि के भन्ने त। मरेको भए पो एउटा कुरो हुन्थ्यो, कुनै ऊ आउँदैन थियो भनेदेखि हामीले यो गर्नु पनि पर्थेन, खोजी खबर गरिन्थ्यो, कहाँ गएर मऱ्यो के भयो भन्ने हुन्थ्यो, एउटा कुरो हुन्थ्यो। अब त्यो कन्ट्याक्टमा आएर एकपल्ट ल म हिँडिसकेको खोजी खबर नगर भनेपछि त्यो पहिला त हिँडेको नि, अरू कहाँ जान्छ र नि। अब त्यसै पनि अगाडि पनि कुरो चलेकै कुरो हो यहाँ। अब यहाँ गाउँमा आएर पनि सुनिरहेको छ त मान्छे, गाउँको मान्छेहरूले पनि भनिराख्नु भएको छ यस्तो उस्तो भनेर
तपाईँको जिन्दगी त बर्बादै भएछ नि त, बर्बादै भयो।
भयो त। अब यत्रो 23-24 महिनामा कमाएको सम्पत्ति पनि यता न उति हिँडानुहिना भएको छ।
ऋण तिर्दैन?
ऋण खोइ, ऋण अब 2 वर्षमा कति 5 लाख रुपियाँ ऋण बोकेर गएको, अहिले 8 लाख रुपियाँ पैसा कमाएर पठाइसक्यो, त्यो 8 लाख रुपियाँ खोइ त अहिले अझै छ 3-4 लाख रुपियाँ अझै देखिरह।
ए उल्टै उल्टै बढ्यो, ऋण बढ्यो। राम राम। एउटा छोरी मान्छेले सोच्यो भने सबै कुरो खत्तम हुन्छ, तर फेरि भलाइ चाहिँ हुँदैन है।
अनि कसरी
फेरि भलाइ भने चाहिँ हुँदैन, किनभने आफूले पसिना बजारेको त त्यो रहँदैन भने अर्काले पसिना बजारेको म गर्छु भन्दाखेरि त्यो त झन् हुनै हुँदैन होइन, त्यो पटक्कै हुँदैन। दुःख भने हदै पाइन्छ।
अनि दुःख पाइहाल्यो नि यस्तो अवस्थामा। अब जस्तो गएको त्यस्तै अब 2 वर्ष पछाडि अहिले आएको भए पनि एउटा कुरो हुन्थ्यो, अलिक राम्रो लामो छुट्टी आउँथ्यो होला, फ्यामिलीसँग बसेर उयो गर्थ्यो होला, केही गर्थ्यो होला
भुलुक्कै भ्यागुता जस्तो उफ्रेर विदेशदेखि आइपुग्नु पर्यो ठुक्कै घरमा।
भन्दैछ त। सुनेको 16 घन्टामा म यहाँ काठमाडौँ एयरपोर्ट झरेको, नेपाल झरिसकेको।
अनि अनि
त्यहीँदेखिको म आएर गरेँ।
अब यहाँ आउनु खर्च भयो। विशेष गरी चाहिँ यहाँ तपाईँको श्रीमती नभइसकेपछि श्रीमतीले भेट्छु भनेर आउनुभएको कि अथवा के गर्छु भनेर आउनुभयो त? ल भन्नुहोस्।
मैले चाहिँ अब श्रीमतीलाई चाहिँ भरिसक भेटेर ल्याएर होइन,
फेरि घर बसाइदिने अथवा कसो बस्ने कि अथवा नानीहरूसित राखेर फेरि जाने कि?
कहाँ जाने हो त्यो त। अब अर्काको बिस्तारा त बिस्तारामा गएर एकैचोटि गएर सुत्न त मिल्दैन नि त होइन। अब त्यो अर्काको ओछ्यान भइसक्यो, त्यो अर्काको ओछ्यान लिएर म किन राख्छु यहाँनिर? म त त्यो त कतापि राख्दै राख्दिनँ, जहाँ मरे मरोस् जेसुकै गरोस्, तर मलाई अरू केही पनि छैन। त्यो आओस् नआओस् अहिले पनि मलाई मतलब छैन होइन। तर मलाई एउटा कुरो मात्रै हुनु पऱ्यो, मैले 2 वर्ष कमाएको जुन 2 वर्षभित्रमा पठाएको पैसाहरूको त्यो हिसाब दियोस् होइन। ऋणहरू कता कता के के बनाएर लिएर गएको छ, अहिले सुनेको छु यहाँ बाहिर बाहिर पनि कता कताबाट पनि काटेर लगेर गएको छ अरे होइन।
त्यो त तपाईँ कहाँ देख्नुहुन्छ त नि? तपाईँले साइन गर्नुभएको छ र ऋण माग भनेर दिएको
होइन
त्यो त कागज के
छ
त्यो चाहिँ त्यो भनेको छ होइन, सुन्नुमा
भएको के मतलब?
के जान्छ?
आएछ। अब यसरी लगेको जुन मैले जुन बाहिर दिएको पैसाहरू जुन थियो त्यो पैसाहरू पनि अब कता हो के हो उठाएर लगेको छ कि के छ त्यो पनि थाहा छैन। अब सोधी खोजी गर्न बाँकी नै छ, भर्खर म आएको छु होइन। अब त्यो पैसाको हिसाब दियोस् मलाई बस, उनीहरू जहाँसुकै जाओस् के मलाई मतलब छैन।
होइन, पहिला सुरुमा त उनीहरू गएकै हो अथवा ऊ चाहिँ तपाईँले छोडेको, उसले नानीहरूले भने अनुसार चाहिँ मलाई अब छोडिदियो बिर्सिदियो भनेको जस्तै हो भने तपाईँले डिभोर्स त दिनु पर्यो नि त।
त्यो त मलाई चाहियो। त्यही त आएर मेरो त्यो हिसाब मिलाइदिएर अनि त्यस पछाडि अब उसले मलाई चाहिँ त्यो अब मलाई फ्री दिनु पऱ्यो क्या,
डिभोर्स दिनु पर्यो होइन, डिभोर्स त दिनु पर्यो।
पऱ्यो त्यो त।
पक्कै पनि तपाईँले साँच्चैकै यी बच्चाहरूलाई छोडेर गएको, श्रीमानले माइमाई गएको भने अहिले स्वतन्त्र बाँच्ने अधिकार छ। स्वतन्त्र बाँच्ने अधिकार छ भन्दैमा पुरै आफ्नो घर बारलाई लथालिङ्गै गरेर चाहिँ जाने अधिकार पनि छैन। हेर्नुहोस् त यी बच्चाहरू कहाँ के गरून् र तपाईँको श्रीमान के गरून् होइन। स्वतन्त्र विचार छ भन्दैमा सबैलाई त्यसै छोडिदियो भने त छाडा भइहाल्छ नि होइन, कानुन छ होइन, त्यति सजिलो त छैन। र पनि तपाईँले अब आखिरी माइमारी गएकै हो भने तपाईँ चाहिँ सम्पर्कमा आउनु पर्यो, तपाईँले के कसो मिलाउनु पर्यो, डिभोर्स त पक्कै गर्नु पर्यो होला।
उसले तपाईँ अर्को उसले जस तपाईँको श्रीमानले बच्चाले भनेअनुसार तपाईँ अर्कैसँग रमाउँछ भने, तपाईँ चाहिँ अर्कासँग रमाउँछ भने तपाईँको श्रीमान पनि त अर्को बुढी त ल्याउनु पर्यो होला कि कसो? त्यो कारणले तपाईँले तुरुन्तै यो भिडियो हेर्ने बित्तिकै तपाईँ आउनुहोला, लुक्ने प्रयास नगर्नुहोला, किनभने यी तपाईँको श्रीमान भर्खरै मात्रै विदेशबाट आएको छ होइन। दुःख पनि अति लाग्यो, मलाई पनि लाग्यो कि बच्चाले भनेअनुसार मलाई पनि लाग्यो। एउटा परदेशी मान्छे हो, अघि भनिसके हामी त्यतिकै सुखले त विदेश त जाँदैनौँ कि दुःखले नै जान्छौँ हामी। यस्तो यस्तो सानो सानो बच्चा हुन्छन्, यिनीहरूकै भविष्यको लागि र आफ्नो घर हेर्नुहोस् झुपडीहरू र यो घर अलिकति थप्नको लागि भनेर पनि उहाँ विदेश गएको हुनसक्छ। त्यहाँ विदेशमा खेल्नु गएको त होइन होला पक्कै पनि। अब अन्तिममा तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
मेरो श्रीमतीलाई म के भन्न चाहन्छु र, तँ जहाँ जहाँ छ होइन, कस्तो तरिकाले गएर गरेको छस् होइन, अब चाहिँ एकपल्ट आइज, कन्ट्याक्टमा आइज, आएपछि म तँलाई केही पनि गर्नेवाला छैन, मेरो जो चाहिँ होइन, म केही गर्दैन, कानुनले जे गर्छ त्यो कानुनको हातमा छ होइन, बस
पिट्ने लपेट्ने छैन, बरु कानुनी रूपमा डिभोर्स गर्ने बस सक्यो, डिभोर्स गर्ने त्यो पैसालाई
मेरो त्यो चाहियो बस, मलाई त्यति मात्रै हो, अरू केही पनि होइन। मलाई त्यसलाई लिएर
तेरो पैसा यी दुईटा बच्चाले खायो भनिदियो भने चाहिँ के गर्ने हो?
दुईवटा बच्चाले खायो भने त खाएको ठाउँ नै कसरी त्यो देखाउनु पऱ्यो नि त, एक्स्ट्रा खर्चहरू पनि त अलग्गै पनि त पठाइरहेको छ नि त, खाने पनि त कति नै छ र, दुईवटा बच्चाले कति नै खाला र, अब घरमा धान चामल भइरहेको हुन्छ, सागसब्जी पनि भइरहेको हुन्छ, अब सहर बजारको जस्तो गएर महिनाको 10-15 हजार रुपियाँ खर्च गर्नु पर्दैन, महिनाको 2000 रुपियाँ पैसा 3000 रुपियाँ पैसा भयो भने यिनीहरूलाई हुन्छ, काफी हुन्छ। पढाइ खर्च भने सरकारी स्कुलमा पढाएको छ, उनीहरूलाई कुनै खर्च लाग्ने होइन, त्यही कपी कलमको हो के अरे।
अब बुहारीलाई के भन्नुहुन्छ मम्मी? आइज भन्नुहुन्छ?
होइन अब आओ, त्यत्रो 8-9 लाख रुपियाँ अब डुबाएर गइरहेछ छोरो, अब रितै आयो, कति अब कति पठाएको छ के गरेको छ र त अब एउटै त लिएर आएछ, ठिकै छ।
एउटा एटिट्युड लिएर आएको छ त ऊ
अब ऋण धन अब उसलाई पठाएको यत्रो 9 लाख 10-12 लाख रुपियाँ यो बिगारेर हिँडेपछि उसले पो क्षतिपूर्ति देखाउनु पर्यो, तिर्नु पर्यो नि त त्यो लगेकाले पनि कि गएकी छैन कि नहोइन भने मलाई देखाएको भए पो म मेरो छोरालाई
हो, गएको छैन कि गएको छैन, नत्र म गएको छुइनँ भनेर आउनु पर्यो, किन फोन स्विच अफ गर्नु त नि होइन?
किन फोन स्विच अफ गर्नु? अब त्यो त ऋण धन त यहाँ बुझाउनु पर्यो।
अब यो भिडियो हालेपछि त म गएकी छुइनँ भन्दा नि त रङ्गै पक्रिनु पर्यो होला नि त, गएको छैन भने, गएको छैन भने आउनु पर्यो होइन?
बालका छोराछोरी गएकी छैन भने पनि आउनु पर्यो। यी बालका छोराछोरी म गएँ मलाई बिकिदे
यिनीहरू यसरी निक्लिँदैन, यो साधारण तरिकाले निक्लिँदैन, यिनीहरूलाई रङ्गै नै पक्रिनुपर्छ।
हो। र प्रहरीले चाहिँ के भन्दैछ?
योभन्दा उपाय
प्रहरीहरूले चाहिँ
प्रहरीहरूले चाहिँ अहिले अब उहाँहरूको त त्यही त भनाइ हुन्छ, अब चाहिँ गर्न सक्ने अब हामी खोज्ने नडाबाट दिए हो
गर्न सक्ने गरिरहेको छ। कहाँ यही काला बजारमा दिनुभएको छ?
यहाँ
नौडामा दिएको छ?
अघि चोकबाट।
नडामा दिएको छ, हजुर फोटोसहित दिएको छ।
फोटोसहित दिएछ?
अनि अब आओस् हजुर, अब कस्तो कुरा
आज पक्रेर ले त भन्दैन प्रहरीले, पक्रेर यतै ल्याउनु त भन्दैन।
मैले काठमाडौँबाट नि हाल्नु खोजेको थिएँ,
गर्नु भएको, कसरी भन्छन् त, भन्दैनन् भन्दैनन्।
चक्रपथबाट हाल्नु खोजेको थिएँ, त्यहाँ चाहिँ के भन्यो भने जहाँबाट हराएको त्यहीँदेखि हालेको राम्रो, वहीँदेखि फर्मेट हुन्छ अनि त्यसबाट हामीले खोज्छौँ भनेर भन्ने हिसाब गरेर अनि
यताबाट चाहिँ हाल्नुभयो।
यताबाट हाले।
ल
मैले फेरि पछाडि पनि गएर उहाँ पनि देखायो, अझै अब यहाँ आउँछ, आएपछि हामी गर्छौँ भनेर भनेको छ।
क्षतिपूर्ति अब दिनु पर्यो। बालका छोराछोरी रुवाएर हिँडिरहेछ, लट्टीपट्टि गरेर घरै उगालेर हिँडिरहेछ। अब के कसो गर्ने हो तपाईँहरूले पनि अब सोधपुछ गर्नु।
त्यो घरभित्र मैले अघि हेरेँ, त्यो मुसाले हेर्दैछ त घर
हजुर मुसाले मुसो गोठालो राखेर हिँडेको रहेछ।
यत्रो त्यो तलदेखि माटो उधिनेर माथि ल्याएको छ।
हजुर अनि म त अब के जान्नु, अब म त थिइनँ पनि घरमा।
अब तपाईँको छोरा भर्खर आउनु भएको छ, त्यो एटेजी पनि त्यो मुसाले उधिनेको माथि राख्ने हो कि होइन?
हजुर
तपाईँको बुहारीले त्यही अब घर त हेरेन, त्यो मुसाले हेरिरहेको छ घर त।
हजुर कोही मुसाले हेरिरहेछ।
यति
एउटी नातिनी मैसँग सुतिहाल्छ, एउटी नातिनी चाहिँ यो लकुटीमा सुत्छ, त्यसको चाहिँ खनेको छैन कि त्यो पनि मैले हेरेको छुइनँ भित्र पसेर।
होइन, कति निष्ठुरी हो अनि कति गजब छ कुरो। यस्तो बच्चाहरूले के गर्छ होइन?
छोडेर हिँड्छन्
अब छुटेको व्यक्ति हो, आमा एक्लै छ, ऊ विदेश गएछ, अनि यी दुईटा बच्चाहरूले के गर्छ भनेर आमाले छोडेर हिँडेको।
हेर्नु त, यसरी
यो अचम्म होइन यो कुरो? त्यो सुन्दै पनि कस्तो कस्तो लाग्ने के मान्छेलाई,
यो यस्तो।
साह्रै नमिठो लाग्ने।
साह्रै नमिठो लाग्ने के।
हजुर।
साइलाले छोडेर चाहिँ हिँड्नै नहुने हो, छोडेर हिँड्यो बिचरा, ऊ पनि चाहियो होला, हिँड्यो होला नि, के हुन्छ अब खाने मुखले पो खान्छ, नखाने मुखले के खान्छ त?
यहाँ आउनु अब गाउँले पनि भन्छ ल। ल अब गाउँले पनि भयो, उभिएर पो गरौँ ल, अब उठेर ल।